कुनै पनि व्यक्तिलाई बिना जानकारी बिना पुर्जी पक्राउ गरियो, निजलाई आफू के अपराधमा पक्राउ परे भन्ने समेत जानकारी छैन। अब निजले वा निजको आफन्तले के गर्ने? त्यसै गरी सरकारी संयन्त्रमा पदपूर्तिको प्रक्रिया गर्दा समावेशिताको सिद्धान्तलाई पालना गरिएन, अब के गर्ने? नमस्कार, म रामकुमार नेपाल। मेरो युट्युब च्यानल राकुनेमा यहाँहरू सबैलाई स्वागत छ। कृपया यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। आउनुहोस्, अब हामी यसै विषयहरूमा विस्तृत रूपमा छलफल गर्छौँ। माथि उल्लेखित परिस्थितिहरूमा उपचारको प्रयास के हो त? यसको लागि हामीले सर्वप्रथम मौलिक हकलाई बुझ्नुपर्दछ। नेपालको संविधानले नागरिकहरूको हक अधिकारको सुरक्षाको निम्ति संविधानमा धारा 16 देखि 46 सम्म गरी जम्मा 31 वटा मौलिक हकको व्यवस्था गरेको छ, जसमा कानुन बमोजिम नागरिकहरूले हक अधिकार उपयोग गर्न पाउनेछन् भन्ने कुरो उल्लेख गरिएको छ। संविधानको धारा 44 मा संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था छ, जसले नागरिकहरूले मौलिक हकको प्रचलनार्थ संविधानकै धारा 133 र 144 बमोजिम उपचार पाउन सक्ने कुराको व्यवस्था रहेको छ। अब धारा 133 र 144 मा के छ त? धारा 133 ले सर्वोच्च अदालतको अधिकार क्षेत्रको विषयमा बोल्छ भने धारा 144 ले उच्च अदालतको अधिकार क्षेत्रको विषयमा बोल्छ, जसमा यी दुवै अदालतले मौलिक हकको प्रचलनार्थ देहाय बमोजिमको समस्याहरू भएमा रिट जारी गर्न सक्ने कुरो उल्लेख भएको छ। ती के के हुन् त? जस्तै एकमा संविधान प्रदत्त मौलिक हक प्रचलनार्थ भन्ने कुरो आइहाल्यो, दुईमा वैकल्पिक उपचारको व्यवस्था नभएमा, तीन अन्य उपचारको व्यवस्था प्रभावहीन भएमा र चार सार्वजनिक हक वा सरोकारको विषयमा समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्न निवारण गर्नको लागि भनेर भनिएको छ। यसरी हामीले नागरिकहरूको अधिकार प्रचलनका लागि अदालतलाई प्राप्त भएको असाधारण अधिकार क्षेत्रभित्र रिट पर्दछ भन्ने कुरो बुझ्यौँ। रिटको सुरुवात बेलायतबाट भएको पाइन्छ। नेपालमा सर्वप्रथम व्यक्तिगत स्वतन्त्रता ऐन 2006 मा रिट सम्बन्धी व्यवस्था उल्लेख भएको थियो। हामीले रिटको बारेमा यति बुझ्यौँ। अब जाउँ रिटको प्रकार। रिट जम्मा 5 प्रकारको पाइन्छ, जसमा 1 बन्दी प्रत्यक्षीकरण, 2 परमादेश, 3 उत्प्रेषण, 4 प्रतिषेध र 5 मा अधिकार परीक्षा। अब यसको विस्तृततर्फ जाउँ। 1 बन्दी प्रत्यक्षीकरण। गैर कानुनी रूपमा थुनामा बन्दी रहेको व्यक्तिलाई छोड्न दिइने आदेश बन्दी प्रत्यक्षीकरणको आदेश हो। यो मनमानी नजरबन्द विरुद्ध व्यक्तिगत स्वतन्त्रताको एक महत्त्वपूर्ण उपचार विधि हो। बन्दी प्रत्यक्षीकरणको रिट मार्फत तिनै तहका अदालतले थुनामा बन्दी रहेको व्यक्तिलाई शारीरिक रूपमा अदालतमा पेश गराउन सक्छ। अदालतले त्यस्तो व्यक्तिको हिरासतको कारण छानबिन गर्दछ र हिरासतको कानुनी औचित्य नदेखेमा उक्त व्यक्तिलाई मुक्त गराउन आदेश दिन सक्दछ। बन्दी प्रत्यक्षीकरणको आदेशका लागि थुनामा रहेको व्यक्ति वा निजको तर्फबाट जोसुकैले पनि निवेदन पत्र दर्ता गराउन सक्दछ। निवेदनमा देहाय बमोजिमको कुराहरू भने खुलाएको हुनुपर्दछ। 1 बन्दीलाई कहिलेदेखि र कुन परिबन्धबाट बन्दी बनाएको हो, बन्दीलाई अन्धपानीको व्यवस्था गरिएको छ कि छैन, बन्दी कुन स्थानमा रहेको छ, यो 3 भयो। र 4 मा थुनाको सम्बन्धमा पहिले वा अन्य कुनै अदालतमा निवेदन दिएको छ कि छैन, भए त्यसको परिणाम के भएको छ, यी कुराहरू उल्लेखित हुनुपर्दछ। अब जाउँ दोस्रो रिट परामादेश। यो कानुन बमोजिम गर्नु गराउनु भनी दिइने आदेश हो। अर्थात् सार्वजनिक कार्य सम्पादन गर्ने तलका सार्वजनिक अधिकारी, प्रशासनिक निकाय वा अदालत वा पदाधिकारीका नाममा माथिल्लो अदालतले कानुन बमोजिम कुनै काम कर्तव्य गर्नु भनेर दिइने आदेश परमादेश हो। यसरी बुझ्दा यो निदाएका अधिकारीहरूलाई बिउजाएर काम कर्तव्य लगाउन दिने आदेश हो, जुन काम कर्तव्यप्रति त्यस्ता निकाय वा पदाधिकारीहरूले व्यवस्था गरिरहेका हुन्छ। परामादेशले कुनै पनि निर्णय खारेज भने गर्दैन। परामादेश आदेशको लागि जोसुकैले पनि निवेदन पत्र दर्ता गराउन सक्छन्, तर त्यस्तो व्यक्तिको सो विषयमा वास्तविक र विशेष चासो भने हुनुपर्दछ र त्यहाँ उक्त व्यक्तिको कानुनी अधिकार पनि हुनुपर्दछ। अब जाउँ उत्प्रेषणमा।
हामीले प्रयोग गर्ने कम्प्युटरमा विभिन्न डकुमेन्टहरू बनाउँछौँ, काम गर्दै जाँदा त्यसलाई मिस्टेक भएमा हामीले डिलिट गर्न सक्छौँ। उत्प्रेषणलाई यही हिसाबले बुझ्दा हुन्छ। अर्थात् कानुन विपरीत भइसकेका कार्यलाई खारेज गर्न दिइने आदेश उत्प्रेषणको आदेश हो। मतलब जुन काम हामीले मिस्टेक गर्यौं, हामीले भने जस्तो भएन भने कम्प्युटरमा डिलिट गर्थ्यौँ, त्यसै गरी कानुन विपरीत भएको कामहरूलाई अदालतले सुरुदेखि नै खारेज गराइदिन सक्दछ। त्यसलाई उत्प्रेषणको आदेशबाट बदर गरिएको भनिन्छ। उत्प्रेषण सार्वजनिक पद धारण गरेको व्यक्ति वा निकायको नाममा जारी गरेको गरिन्छ, जसले गैरकानुनी वा अधिकार क्षेत्रभन्दा बाहिर गएर निर्णय गरेका हुन्छन्। निर्णय गर्दा तोकिएको कार्यविधि अनुसार काम गरिएको छ कि छैन वा निर्णयकर्ताले बदनियत राखी निर्णय गरेको छ कि छैन भनेर जाँचबुझ गरिन्छ। त्यस्तो देखिएमा अदालतले सो निर्णयलाई सुरुदेखि नै खारेज गर्न सक्दछ। अब जाउँ प्रतिषेधतर्फ। कानुन विपरीत भइरहेको वा हुन गइरहेको कामलाई रोक्न दिइने आदेश हो प्रतिषेध। सार्वजनिक पद धारण गरेको अधिकारी वा निकायले गैरकानुनी रूपमा वा प्राकृतिक न्यायको विरुद्धमा गई निर्णय गर्न लागेमा यसले रोक्छ। सरल भाषामा प्रतिषेध जारी गरेर गैरकानुनी काम हुनबाट रोक्न सकिन्छ। कुनै निकायले अधिकार क्षेत्र नाघेर वा कानुन नाघेर कार्य गर्छ भन्ने लागेमा यसबाट रोक्न सकिन्छ। अब जाउँ अधिकार परीक्षा। कानुन विपरीत पदमा रहेको व्यक्तिलाई पदमुक्त गर्न दिइने आदेश हो अधिकार परीक्षा। यो कुनै एक व्यक्तिलाई सार्वजनिक पद धारण गर्नबाट रोक्न जारी गरिने आदेश हो, जसको लागि सो व्यक्ति कानुनी रूपमा योग्य छैन भन्ने कुरो अर्थ लाग्छ। न्यायिक, अर्धन्यायिक वा सार्वजनिक निकायमा नियुक्ति लिन निश्चित कानुनी आधार पुरा हुनुपर्दछ, गर्नुपर्दछ। त्यस्तो कानुनी आधारको अभावमा भएको नियुक्तिलाई बदर गर्ने आदेश चाहिँ अधिकार परीक्षाको आदेश हो, जसले गैर कानुनी रूपमा नियुक्त भएको अथवा योग्य नभएका व्यक्तिहरूलाई सो पदमाबाट हटाउने काम गर्दछ। तपाईहरुलाई यो आजको भिडियो कस्तो लाग्यो कृपया तल कमेन्टमा लेखिदिनुस्। अन्य कुनै विषयमा यहाँहरूलाई भिडियो हेर्न मन छ भने कृपया तल लेखिदिनुस्, हामी प्रयास गर्नेछौँ। र फेरि पनि यो भिडियोलाई लाइक गरिदिनुस्, मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनुस् र सेयर पनि गरिदिनुस्। धन्यवाद।